तपाईँलाई विशेष गरी कलस्सीको पुस्तक 4 अध्यायको है, तपाईँ र मैले 4 अध्यायको हामीले विशेष गरी 2 देखि 6 पदसम्म हेर्नेछौँ। र आज परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरामा हामी जोड दिनेछौँ। आउनुहोस्, हालेलुया। हामी सबैले कलस्सी 4 अध्यायको 2 देखि 6 पदसम्म है हामी यसरी सबैले पढ्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रो निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान। आमेन। परमेश्वरले यो वचन पढाइमा आशिष प्रदान गर्नुभएको होस् है। कलस्सीको यो पुस्तक विशेष गरी एउटा रोमबाट पावल झ्यालखानामा थिए हैन, उनले त्यहाँबाट 60-61 लेखेका हुन्। यो विशेष गरी कसको अनुरोधमा लेखेका हुन् त भन्दाखेरि एउटा इपाफ्रास हैन, इपाफ्रास भन्ने एउटा व्यक्तिले मण्डलीमा एकदम के त झुटो शिक्षाले रक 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 भएको थियो, एकदम घायल भएको थियो। अनि पावल त के त एकदम अब के त त्यहाँ प्रचार गर्ने सिकाउने मानिस भएको कारणले गर्दा अरूले भनेको नसुन्ने, त्यस कारणले उहाँ सबै परिचित हुनुहुन्थ्यो। अनि उहाँले भनेपछि उहाँले के त वचन पठाइसकेपछि हैन सबैले सुन्छन् बुझ्छन् भन्ने प्रकारले के त उनले पावललाई गएर अनुरोध गरे, लौ न हाम्रो मण्डलीमा एउटा झुटा शिक्षाले हामीलाई बर्बाद गरेको छ, कतिवटा शिक्षाहरूले हामीलाई के त ग्रस्त बनाएको छ, अब तपाईँले हो यो पत्र लेखेर यहाँ पठाइदिनुहोस्। अनि त्यही मण्डलीको एउटा तुखिकस भन्ने त्यो व्यक्तिलाई पत्र लेखेर पठाएको थियो, उसैले के त मण्डलीमा ल्याएर दिएको कुरा हामी देख्छौँ। हो, आज पनि तपाईँ र मेरो मण्डलीमा विभिन्न कुराहरू विभिन्न थरीका मानिसहरू हुन्छन्। कोही परमेश्वरमा एकदम गहिरो सम्बन्ध राख्ने, सधैँ प्रार्थनामा सहभागी हुने, सङ्गतिमा कहिले पनि अनुपस्थित नहुने, एकदम प्रकारको एउटा सेवा गर्ने टेवा दिने मानिसहरू पनि हुन्छन्। कति मानिसहरू विरोध गर्ने पनि हुन्छ। हो, कति मानिस बाहिरको शिक्षाहरू लिएर यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्ने मान्छेहरू पनि छन्। कोही मानिस मण्डलीको रुपियाँ पैसा पऱ्यो, ओहो यसले के गर्यो, पक्कै खायो भन्ने मान्छे पनि हुन्छ। है, धेरै थरीका मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि ती सबै मानिसलाई समेटेर एउटा पत्र पठाइदिनुहोस् भनेर जब होइन एउटा इपाफ्रासले जब पावललाई अनुरोध गरिसकेपछि उनले यो पत्र लेखेर पठाए। अब यहाँ हामी यो 4 अध्यायको 2 देखि 6 पदमा हेऱ्यौँ भने विशेष गरी सन्दर्भमा हेर्दाखेरि के त यहाँ धेरै कुराहरू छ। जीवनको एउटा के त पवित्र जीवन बिताउने शिक्षाहरू उसको बारेमा त्यहाँ लेखेको छ होइन, एउटा ख्रीष्ट सर्वश्रेष्ठ बारेमा लेखिएको छ, झुट्टा शिक्षाको बारेमा लेखिएको छ। अब यहाँ हेऱ्यो भने के त सन्दर्भमा हेर्ने हो भने एकदम राम्रा कुराहरू, असल कुराहरू, परिवार सम्बन्धी कुराहरू पनि यहाँ लेखिएको छ होइन। अब यहाँ आइसकेपछि के त एउटा एकदम महत्त्वपूर्ण त्यसलाई के त निचोडमा यहाँ ल्याएको छ। हेर्नुहोस् त, पावलले एकदम असल तरिकाबाट उनले वचन असल तरिकाबाट पठाएको कुरा हामी देख्छौँ। अब यहाँ पवित्र के गर्छ, आफैलाई एकदम खार्छ, नर्म बनाउँछ। हो, हामी कमजोरीहरूलाई के त साहस दिन्छ, किनभने बाइबलले के भन्छ, प्रार्थना के त साहस हो के। जब साहस गयो भने मान्छे मर्छ। जति प्रार्थना गर्यो हाम्रो आत्मिक जीवन बढ्दै बढ्दै आउँछ। हो, जब प्रार्थना छैन नि हामी एकदम सेला जानेछौँ। म यही पदलाई तपाईँले 3-4 बुँदामा म तपाईँलाई अलिकति बताउने कोसिस गर्छु र पावलले तपाईँ र मलाई भन्न खोजेको कुरा के हो त, हामी कसरी अगाडि बढ्नुपर्छ त? सेवा त सेवा, सेवा, सेवा होइन। यहाँ वचन बनाउने सन्दर्भमा धेरै थरीको वचन छ। हेर्नुहोस् त, यहाँ खारा थरी वचन बनाउने तरिकाहरू छन्। कुनै त यति साह्रो अब त्यो कथाका कुराहरू होइन, अब ऊ होइन दन्त्य कथाका कुरा यति धेरै छ कि त्यो सन्दर्भ सबै मिलाउने हो भने तपाईँहरूमा वाक्क बिक्क हुन्छ। हामी कतिवटा खण्ड लियो अनि प्रचार गर्ने बानी कतिचोटि, अनि त्यहाँ के टुटफुट भएको हुन्छ होइन, गाह्रो हुन्छ। त्यस त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बाइबलले जे भन्छ त्यही अनुसार हामी बोल्नुपर्छ। हो, बाइबलभन्दा बाहिर गएर बोल्नु हुँदैन। त्यसैले वचनले तपाईँ र मलाई के भन्छ त्यही अनुसार तपाईँ र मैले सिकाउनु पर्ने हुन्छ। हामी एउटा वचन खण्ड लिन्छौँ अनि कथा भन्न थाल्छौँ, आफ्नो गवाई भन्न थाल्छौँ। हाम्रो गवाई के मूल्यको छ र? हालेलुया। हामी के कोही योग्य छौँ र? कहाँ नलाग्ने छौँ होइन र? होला कुनै कुनै सदनमा परमेश्वरले गर्नुभएका कामहरू बताउँदा असरै हुन्छ। तर तपाईँ मैले के त बाइबलभित्रका कुराहरू जब हामी मानिसलाई बताउन खोज्छौँ कसैले पनि हामीलाई दोष लगाउन सक्दैन। आमेन। हामी प्रचार गर्ने पास्टरले, अगुवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो अति नै जरुरी छ। अब यहाँ होइन 2 देखि 4 पद तपाईँले हेऱ्यो भने के त अब यहाँ होइन अवलोकनका कुराहरू एउटा वचनमा त ख्रिस्ट भन्ने सम्बन्ध दुईचोटि लेखिएको छ। हो, वचन तीनचोटि छ, प्रार्थना के त दुईचोटि छ। दोहोऱ्याएका शब्दहरू हामी हेऱ्यो भने यसरी हामी बुझ्न सक्छौँ। हो, अर्को कलस्सी 4:2 के भनेको छ? सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। सेवकाईको जीवनमा, हरेक इसाईको जीवनमा के हो त? प्रार्थना अति नै महत्त्वपूर्ण छ। प्रार्थना अति नै महत्त्वपूर्ण छ। जति धेरै प्रार्थना उति धेरै शक्ति। त्यस कारणले गर्दाखेरि होइन अब इस्केलको होइन पुस्तकमा तपाईँ त्यही प्रार्थनाकै कुरा लेखेको छ, यर्मियाको पुस्तकमा प्रार्थनाकै कुरा लेखेको छ। होइन, प्रार्थना गर, तिमीले नजानेको गहिरा गुप्त कुरा म तिमीलाई सिकाउनेछु भनेको छ। प्रार्थनाले हामीलाई मार्गदर्शन दिन्छ, प्रार्थनाले हामीलाई अगुवाई गर्छ, प्रार्थनाले के त हामीलाई एउटा जीवन परिवर्तन गर्छ, प्रार्थनाले हामीलाई खार्छ, नर्म बनाउँछ। त्यस कारणले गर्दाखेरि प्रार्थना गर्ने व्यक्ति कहिले पनि रिसाउँदैन, प्रार्थना गर्ने व्यक्तिले कहिले पनि अरू कुरा काट्दैन, प्रार्थना गर्ने व्यक्ति कहिले पनि गनगनाउँदैन। आमेन। प्रार्थना गर्ने व्यक्तिको त सबै कुरा सहन्छ, प्रेममा चल्छ, प्रेममा हिँड्छ। यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ के त अति नै महत्त्वपूर्ण। यस कारणले पहिलो थिस्सलुनीकीको पुस्तक 5:17 के भनेको छ? निरन्तर प्रार्थना गरिरह। हालेलुया। छोटो शब्द हेर्नुहोस्, छोटो पद, निरन्तर प्रार्थना गरिरह। त्यस कारणले प्रार्थना भनेको कुरा हाम्रो इसाई जीवनमा जुन सेवाकाई गर्ने मान्छेको जीवनमा त के त उसले प्रार्थना गर्नुपर्छ। अरू केही न केहीको धर्मले यति प्रार्थना गर्छन्। हिन्दू धर्मले 4 बजी उठेर नुहाएर, यस्तो जाडोमा नुहाएर मूर्ति पूजा गरेर यति साह्रो गर्छन्। अथवा जैन धर्मको कुरा हेर्नुहुन्छ भने यति जैन धर्मले यति साह्रो कि एउटा नैतिकतामा अडेको हामी देख्छौँ। उनीहरूको प्रार्थना, उनीहरूको विश्वास के त मुक्ति पाउनको लागि तर के त यसरी मुक्ति त पाइँदैन। उनीहरूको नैतिकता हेऱ्यो भने के त त्यो धर्ममा यति साह्रो, जस्तै एउटा दक्षिण भारतमा पनि के त एकदम उथल पुथल बनाएको थियो। महात्मा गान्धीको पालामा के त त्यो उथल पुथल बनाएको थियो जस्तो जैन धर्मले। किनभने त्यो धर्म संस्थापक के त एकदम समर्पित थियो। उसले आफ्नो राजकुमार हो, राजा हो, उसले के त आफ्नो परिवार छोड्यो, आफ्नो राज्य छोड्यो, आफ्नो धन सम्पत्ति छोड्यो। 12 वर्षसम्म साधुको जीवन जिएर के त उसले जीवन बिताएको हामी देख्छौँ। अनि त्यहाँबाट उसले के त धर्म स्थापना गर्दै उसले यस्तो नैतिकताको पाठ पढाउँछ कि उसको जीवनमा एकदम सङ्घर्ष, उसको जीवनमा समर्पण, उसको जीवनमा त्याग, उसको जीवनमा तपस्या, प्रार्थना, उसको दैनिक दिनमा प्रार्थना उसको जीवनमा थियो। केही न केहीको मुक्ति नभएको मान्छेको जीवनमा यस्तो कुराहरू छन् भने हामी त मुक्ति पाएका मानिसहरू हौँ। हालेलुया। हामी त सेवा गर्नको लागि, अरूलाई सुसमाचार प्रचार गर्नको, अरूको सेवा गर्नको लागि हामी समर्पण गरिरहेका मानिसहरू हौँ। एकैचोटि कहाँबाट फल्छ र हेर्नुहोस् त। प्रार्थनामा तपाईँले राख्दै जाउँ, भिजन राख्दै जाउँ, दर्शन राख्दै जाउँ, हाम्रो समस्या राख्दै जाउँ, परमेश्वरले एकपछि अर्को प्रभुले हामीलाई छुटाउँदै लानुहुन्छ। त्यसैले तपाईँ र मैले यहाँ रोमीको 12:12 पदमा हेर्नु भने आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। प्रार्थनामा निरन्तर लागिरह। प्रियजन, आज तपाईँले मेरो जीवनमा प्रार्थना कतिको छ है? प्रार्थना बिना हामी अगाडि बढ्न सक्दैनौँ प्रिय। प्रार्थना सबै कुरा हो। प्रार्थनामा जब हाम्रो जीवन, हाम्रो सुरक्षा, हाम्रो सबै जीवनका मार्गदर्शनहरूलाई प्रभुको हातमा राख्दै तपाईँ र म अगाडि बढ्नुपर्छ प्रिय। आज धेरै युट्युबरले तपाईँ र मलाई युट्युब हेऱ्यो, उता हेऱ्यो, प्रार्थना दिएको प्रार्थना समय सबै त्यसले खाइसकेका हुन्छ।
अरू बेलामा हामी आफ्नै काम यता धन्दा हुन्छौँ, जब अहिले फुर्सद हुन्छ, जब युट्युबमा बस्छौँ अनि त्यहीमा बोलिरहेका हुन्छौँ। अनि कतिचोटि के त प्रार्थना छैन। अब बिस्तारै बिस्तारै शैतानले के त हाम्रो आत्मिकीपन खोक्रो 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 बनाइदिएको छ। अनि हिम्मत त्यहाँ हुँदैन केही सेवा गर्नु त ह्यात्तेरी एउटा काम पाए कोही अब सेवा गर्दा गर्दै कोही बाहिर जाने होइन। अस्ति एउटा भाइ एउटा पास्टर सेवा गर्ने मान्छे एउटा सचिव त्यहाँको उसले के भन्छ, म त यस्तो आर्थिक कुरा पऱ्यो, म त बाहिर विदेश जानु पऱ्यो भनेर साफ हकाएर पठाएँ मैले है। तपाईँको मण्डली कसलाई बुझाएर जानुहुन्छ? त्यो विश्वासीको तपाईँले होइन एउटा के उनीहरूलाई लथालिङ्ग भतङ्ग पार्नु खोजेको तपाईँले कुन दर्शनले तपाईँ आउनुभयो यहाँ? हो, तपाईँको दर्शन त यस्तो थियो उस्तो थियो, तपाईँ खोइ त दर्शन गयो अब होइन, मेरो आर्थिक कुरामा ऋण पऱ्यो के पऱ्यो अनि तपाईँले जान्नु पर्दैन। ऋण गर्नुहुन्छ तपाईँ, ऋण गरेर सेवा गर्छन्, बरु एक साथ खाउने किन किन त्यो त ऋण गरेर काट्नु पर्छ तपाईँलाई? गाली गर्ने गाली गरेपछि पछि रुनुभयो होइन। अनि किनभने एउटा समर्पण, एउटा दर्शन, एउटा भिजन बोकेर गएको मानिसहरूले अब सेवकाई छोडेर के त बाहिर जान थालिसके। त्यस कारण गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरले के इच्छा छ? प्रार्थना सबै कुरा सम्भव छ। प्रार्थनाले प्राकृतिक कुरालाई हल्लाइदिएको छ। हो, एलियाको त्यो प्रार्थना यदि साधारण मानिस हामी जस्तै यति एलियाको प्रार्थनाले प्राकृतिक कुराहरूलाई हेर्नुहोस् त 3-3.5 वर्षमा पानी नआएर रोकेर अनिकाल परेको अवस्थामा उनको त्यो प्रार्थनाले के त शक्तिशाली र परमेश्वरले स्वर्गबाट प्रार्थना के त पानी बर्साइदिनु भयो। हो, आज तपाईँ र मेरो जीवनमा पनि अचम्म काम गर्नु छ। एलियाले जब कर्मेल डाँडामा हेर्नुहोस् त त्यहाँ च्यालेन्ज लिएर अगाडि बढेका थिए, च्यालेन्ज दिएका थिए। हेर्नुहोस् त, ल अब ल होइन, अशेरा देवीको होइन 4000 बाल होइन, अब त्यहाँ बाल देवताको 4000 ती अगमवक्ताहरू त्यहाँ पुजारीहरू ल माथि जाउँ। त्यहाँ किनभने त्यो राजा र त्यो एलियाको बिचमा भनाभन पऱ्यो, तैँले गर्दाखेरि निकाल परेको, तैँले गर्दा निकाल परेको, ल कसको परमेश्वर परमेश्वर हुन्छ, माथि कर्मेल डाँडामा जाऊ, हामी त्यहाँ वेदी बना हुन्छ हुन्छ, सबै गए त्यहाँ। ए अब एलिया एकजना छ, तर के त बाल देवताका 4000, अशेरा देवीका 4000, स्किरको टेबल बस्ने त्यतिकै त्यहाँ यति मान्छे हेर्नुहोस् त, त्यहाँ एउटा वेदी बनाइयो, त्यहाँ एउटा पशु राखियो। ल अब प्रार्थना गरौँ, ल जसको परमेश्वर शक्तिशाली हुनुहुन्छ त्यो आगो स्वर्गबाट आगो बर्साएर त्यो वेदी भस्म होस्। ठुलो वेदी बनाएर पशु त्यहाँ माथि राखियो। एलियाले अब ती सबै बाल देवताका पुजारीलाई, अशेरा देवीको पुजारीलाई, स्किरको टेबलमुनि बस्ने ती सबै पुजारीलाई के त उनले समय दिए। बिहानदेखि बेलुकासम्म उनीहरूलाई समय दिएको छ। कोही नाचेका छन्, कोही आफूले एउटा होइन बलिदान गरेर कसैको आफ्नै के त त्यो हात काटेका छन्, कोही नाचेका छन्, कोही गाएका छन्, कोही तन्त्रमन्त्र गरेका छन् बिहानदेखि बेलुकासम्म। अनि एलियाले भन्छ, कोही तेरो परमेश्वर कहाँ निदाउनु भएको छ कि, कहीँ सपनामा हुनुहुन्छ कि, उठा, कहाँ यात्रा गर्दैछन् कि, बोलाएर ल्या छिटो। बिहानदेखि बेलुकासम्म धुमधाम गरे, त्यहाँ केही पनि भएन। आमेन। अनि बेलुका जब एलियाले अब मेरो पालो, अब त्यो वेदीमा के त अब खाल्टो त्यो ठुलो हेर्नुहोस् त, त्यो खाल्टोमा गाग्रीका गाग्री पानी भरेर पुरै वेदी पानी पानी दियो। अनि एलियाले घोडा टेकेर प्रार्थना गर्न थाले, तपाईँ अब्राहम, इसहाक र याकुबको परमेश्वर हुनुहुन्छ, तपाईँ आगोबाट जवाब दिने परमेश्वर हुनुहुन्छ। प्रभु 2 मिनट के प्रार्थना गरेका थिए, स्वर्गबाट आगो वर्षेर त्यो बलिदान भस्म गरिदियो। हालेलुया। यी सबै 4000 अशेरा देवीका ती पुजारीहरू हो, बालका पुजारी के त घोडा टेकेर भन्न थाले, तपाईँको परमेश्वर नै परमेश्वर हेर्नुहोस् त। अनि एलियाले तरवारले चट्टा चट गरेर काटिदियो। हो, आज परमेश्वर आगोबाट जवाब दिने परमेश्वर हाम्रो परमेश्वर हुन्छ।
आमेन।
आमेन।
हालेलुया।
येशूले हेर्नुहोस् त, तपाईँले येशूले जब लडाइँ त्यहाँ अमालेकीसँग लडाइँ परिरहेको छ, त्यहाँ के त अब युद्ध भइरहेको छ। उनले प्रार्थना गरे, हे परमेश्वर, यो सूर्य नअस्ताएको होस्। हेर्नुहोस् त, उनको प्रार्थनाले सूर्य अस्ताएन, जस्ताको उस्तै उज्यालै उज्यालो भयो। जब होइन येशूले विजय गरे, अनि त्यहाँबाट जस्ताको अवस्था भयो। प्रार्थना, प्रार्थना प्रिय, प्रार्थना। जीवनमा धेरै कुरा कालेब येशूको बारेमा तपाईँले हेऱ्यो भने, उनीहरूको त्यो मोसा हेर्नुहोस् त, गएर त्यहाँ प्रार्थनामा के त उनीहरूले हात समातिरहेको छ। इसके के त येशूले लडाइँ गरेको छ। हेर्नुहोस् त, हात समातेर प्रार्थना गर्दा गर्दा के त येशूले विजय कुरा पनि त्यहाँ दिँदैछ।
धेरै कुराहरू छ प्रिय, तर तपाईँ मेरो जीवनमा परमेश्वरले आज प्रार्थनामा तपाईँ र मेरो समस्या, तपाईँ र मेरो हरेक कुरामा परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, वास्ता गर्नुहुन्छ, विजय दिनुहुन्छ। हाम्रो आत्मिक जीवन लगातार रूपमा त अगाडि बढ्न सक्छ र प्रार्थना। त्यसै कारण यहाँ वचनले के भन्छ? सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हालेलुया। प्रार्थनामा लागिरहो प्रिय। त्यसैले प्रार्थना शक्तिशाली हतियार हो। हामी जस्तो मान्छे के कामको छौँ र? कामै नलाग्ने फालेको मान्छेहरू जस्तो आज परमेश्वर स्वर्ग र पृथ्वीको मालिकको सेवा गर्न पाएका छौँ। त्यसले प्रार्थना के त हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण कुरा हो। हरेक प्रियजन तपाईँको जीवनमा प्रार्थना गर्नुहोस्, आफ्नो भविष्यको लागि प्रार्थना गर्नुहोस्, आफ्नो भिजनको लागि प्रार्थना गर्नुहोस्, आफ्नो विश्वासको लागि प्रार्थना गर्नुहोस्, वरिपरि छरछिमेकीको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ र परमेश्वरले उनीहरूलाई ल्याउनुहुन्छ प्रिय। हालेलुया। निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्, प्रार्थनामा शक्ति छ प्रिय। नचिनेको नजानेको मान्छेले पनि के त तपाईँलाई भोलि सहायता गर्न सक्छ। तपाईँको खेल्दो गर्ने शत्रुले पनि तपाईँलाई के त भोलि आएर सहायता गर्न सक्छ। त्यो हो प्रार्थना। हालेलुया। त्यसकारण यहाँ पावलले विशेष गरी यो सबै कुरालाई निचोड बनाएर के गरेका छन्? यो समस्यालाई के त समाधान गर्नको लागि, यी झुट्टा शिक्षाको सबै किसिमका बन्धनलाई तोड्नको लागि हो त पहिला प्रार्थना। प्रार्थना अति नै महत्त्व छ। निरन्तर प्रार्थनामा लागिरहो, निरन्तर प्रार्थना। त्यस कारण प्रार्थना चाहिँ के त अति नै महत्त्वपूर्ण कुराहरू हो। अब यहाँ तपाईँ र मैले छैन, यहाँ 3 पद हेऱ्यो, हाम्रो निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिनु भएको होस्, जसको निम्ति म थुनामा परेको छु। अब त्यो मनलाई के गर्छ, अब मेरो लागि पनि प्रार्थना गर, म थुनामा छु नि त, जेलमा छु, सुसमाचार प्रचार गर्दा गर्दै, मण्डली स्थापना गर्दा गर्दै के त उनलाई रोमी सिपाहीहरूले झेलखानामा हालेका छन्। एउटा व्यक्ति अब झेलखानामा थुनिएर होइन त्यो अधीनमा रहे तापनि के त उनले के गर्छ त सेवकाई गरिरहेको छ। यहाँ चिठी पठाएर हुन्छ, केही बोलेर हुन्छ के त उनले सेवकाई गरी अगाडि बढाइरहेका छन्, उनीहरूलाई उत्साह दिएर हुन्छ अगाडि बढाइरहेका छन्। र आज तपाईँ र मेरो काम त्यही हो प्रिय। हामीले आफै पनि प्रार्थना गर्ने, अरूलाई पनि प्रार्थना सिकाउने। उदाहरण हरेक मण्डलीको पास्टर के हुनुपर्छ? उदाहरणीय हुनुपर्छ। क्या उदाहरणीय हरेक कुरामा, दिने कुरामा झन् उनीहरूभन्दा बढी उदाहरणीय हुनुपर्छ, प्रार्थना गर्ने कुरामा झन् बढी उदाहरणीय हुनुपर्छ, सेवा सङ्गतिमा हामी उदाहरणीय हुनुपर्छ, सिकाउने कुरामा तपाईँमा उदाहरणीय हुनुपर्छ। यदि उदाहरणीय भएन भने उनीहरूले हामीबाट के सिक्छन् त? हो, के सिक्छन् त? हो, त्यसै कारणले गर्दाखेरि प्रिय हामी उदाहरणीय बन्नुपर्छ। अब हिब्रू 5:7 कसरी पढ्ने जस्तो एकचोटि हिब्रू 5:7 कसले छिटो पढ्नुहुन्छ है, म यसो हेर्छु है। हिब्रू 5:7 कसले छिटो पढ्दो रहेछ यसो विचार गर्नु पऱ्यो ल। आज दिदीबहिनी अथवा दाजुभाइ कसले पढ्छ है?
येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो।
ओ दिदीबहिनी पहिला ल्याउनुहोस्। आमेन। हेर्नुहोस् त येशूको उदाहरण तपाईँले हेर्नुहोस् त। आज तपाईँ मण्डलीमा तपाईँ र मेरो उदाहरण एउटा दिनु पऱ्यो कि परेन? हाम्रो लागि येशू उदाहरण बन्नुभयो, चेलाको लागि येशू उदाहरण बन्नुभयो। जब उहाँलाई के त विभिन्न किसिमको कठिनाइ, अब क्रुसमा टाङ्ने सबै उहाँलाई थाहा छ, दुःख कष्ट, अब हातमा काँटी खुट्टामा काँटी ठोक्ने सबै कुरा उहाँलाई थाहा छ। अब यो दुःख भएर म जानुपर्छ प्रभु। उहाँको त्यो क्रन्दन थियो, उहाँको त्यो भक्ति थियो, उहाँको त्यो समर्पण थियो, उहाँको त्यो आँसु थियो। हेर्नुहोस् त, त्यो सकसमा के त उहाँले यति दर्दनाकपूर्वक के त उहाँले प्रार्थना चढाउनु भयो। उहाँको त्यो भक्तिपूर्ण समर्पणको प्रार्थना परमेश्वरले सुन्नुभयो। प्रार्थना के त अति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा छ। हेर्नुहोस् त, क्रन्दन छ, रुवाई छ, पीडा छ। भोलिको दिन मलाई क्रुसमा टाँग्नेछन्, भोलिको दिनमा म दयनीय प्रकारले हातमा काँटी खुट्टामा काँटी ठोक्नेछन्, मलाई दोष लगाउनेछन् हुँदैन भएको, तर म सहन सक्छु। म त्यहाँ गएर प्रभु सारा संसारको मानिसको उद्धारको लागि म बलिदान हुन सकौँ। उहाँको प्रार्थना त्यो थियो प्रिय, उहाँ कुनै स्वार्थ थिएन। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र मैले उदाहरण, त्यसै कारणले हामी होइन फिलिपीको पुस्तकमा हेऱ्यो भने 2 अध्यायमा के त उहाँ मृत्यु समय आज्ञाकारी हुनुभयो, आफूलाई रित्याउनु भयो, कमानको रूप लिनुभयो। परमेश्वरले उहाँलाई मृत्युबाट बौरी उठाएर स्वर्ग र पृथ्वीको सबै अधिकार दिनुभयो। हालेलुया।
त्यसैले मत्ती 28:18 के भनेको छ? आज मलाई स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ। प्रियजन, आज तपाईँ र मैले सफलता पाउनको लागि, अधिकार प्राप्त गर्नको लागि, त्यो वरदान प्राप्त गर्नको लागि तपाईँ र मेरो समर्पण चाहिन्छ, तपाईँ मेरो भक्ति चाहिन्छ, तपाईँ मेरो उद्धार नै चाहिन्छ, क्रन्दन चाहिन्छ, रुवाई चाहिन्छ प्रिय, जो येशूले हाम्रो लागि उद्धारले प्रस्तुत गर्नुभएको छ। हालेलुया। अर्को तपाईँले हेऱ्यो भने के त फिलिपी 4:6 तपाईँले हेऱ्यो भने के त कुनै कुरामा चिन्तित नहोस्, सबै कुरामा धन्यवाद साथ प्रार्थना गर, परमेश्वरको शान्तिले तिम्रो हृदय हो तिम्रो इच्छा येशूमा रक्षा गर्नेछ। प्रियजन हो, चिन्तित नहुनुहोस्, निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। हामी जस्तै एउटा काम लाग्ने व्यक्तिलाई परमेश्वरले उहाँको सेवामा छान्नु भएको छ, रोज्नु भएको छ। हामी जस्तो सुकै अवस्थामा जानु परे तापनि हामी तयार हुनुपर्छ। अलिकति सुख, अलिकति सबै आशा हुँदाखेरि रमाउने, खुसी हुने, अलिकति दुःख र कष्ट पर्दाखेरि ए कस्तो गाह्रो सक्दिनँ म त, नगर्नु सेवा हो। हरेक अवस्था भएर तपाईँहरूमा जानै पर्ने हुन्छ। यो जीवन कुनै मूल्यको छैन। हालेलुया। येशूले आफैलाई रित्याइकन कमाएर रोक्ने त थाहा छ। त्यस कारणले गर्दा यो जीवनको मूल्य छैन, मूल्य येशूमा छ। प्रिय, हामी त्यो महिमाको आशा बोकेर, उहाँको त्यो राखिदिनुको इनामको आशा बोकेर हामी सेवा गर्दैछौँ। कसैले के दिएला, कसैले मलाई प्रशंसा गर्ला, कसैले मलाई धन्यवाद दिएला, मैले गरेको कामको मलाई के त बढाइ बढाइ गर्ला, तपाईँले त्यो आशा गरेर सेवाकाई गर्नुभएको छ भने प्रियो, तपाईँको सेवाकाई बिचैमा तुहिएर जान्छ। त्यस कारण तपाईँले महिमाको मुकुटको आशा गर्नुहोस्, नहिल्ने मुकुटको आशा गर्नुहोस्, धार्मिकताको मुकुटको आशा गर्नुहोस्, जो तपाईँ र म सेवा गर्नेलाई परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। हो, हामी एउटा भित्र भएको त्यो जोसलाई, भित्र भएको त्यो हो आत्माको त्यो शक्तिलाई त्यो त हामीले बाहिर फाल्नुपर्छ। अघि नै हाम्रो भाइ विवेकले भन्दै थियो त्यहाँ, ए बोल्दैन पनि चुप लाएर बस्ने कस्तो प्रार्थना हो त्यो। बाइबलले धर्मशास्त्रले होइन, भजनसंग्रहमा के भनेको छ? चर्को स्वरले कराओ। हालेलुया। चर्को स्वरले कराओ, परमेश्वरलाई महिमा गरौँ भनेर त्यहाँ बताएको छ। कुनै कुनै एउटा जुन किसिमको संस्थाहरू छन्, जुन संस्थाबाट के त आवाज भित्र निस्किँदैन, बाहिर निस्किँदैन, के प्रशंसा गर्छ? के उनीहरूले उद्धार पाएको छैन, मुक्ति पाएको छैन, जीवन पाएको छैन, उनीहरूको त्यो आशा छैन, उनीहरूको त्यो भविष्य छैन। हामी त सबै आशा भविष्य सबै कुरा बोकेर आएका मानिसहरू, त्यो आशा बोकेका छौँ भने हामी किन निराश रहेर त्यो बोल्नु पनि भित्र पनि पाएको मुक्ति पनि कि त गुमाएर तपाईँहरू बसिरहेको छौँ। जुन पाएको मुक्ति तपाईँहरू भनेको त अरूलाई बाँड्नु नै छ। हो, हामी भित्र पाएको मुक्तिमा हामी रमाउँदैनौँ भने अरूलाई कसरी रमाउन सिकाउने? त्यस कारणले गर्दाखेरि प्रिय, हामी प्रार्थनामा लागिरहनु पर्ने कुराहरू यहाँ बताएको छ। किनभने प्रेरित 2:42 के त निरन्तर उनीहरू प्रार्थना गर्थे, सङ्गति गर्थे, भक्तिको साथ जीवन दिउँथे, आफूसँग भएको कुरा सबै बाँडचुँड गर्थे। त्यो सङ्गति के त एकदम प्रेम र मिलापको सङ्गति थियो। आज हाम्रो सङ्गति त्यस्तो कुरा हुनुपर्छ, स्वार्थी हुनु हुँदैन। हामी के लिएर आएका छौँ, लिएर के जानेछौँ? नाङ्गै आएका छौँ, हामी नाङ्गै जान्छौँ।
आमेन।
त्यसैले हाम्रो जीवनमा के त एउटा परमेश्वरप्रतिको समर्पण, परमेश्वरप्रतिको एउटा विश्वास र भरोसामा तपाईँमा जिएका छौँ। त्यस कारण यहाँ तपाईँ र मैले भजन सङ्ग्रह 55:22 तिम्रो चिन्ता फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नु हुनेछ।
आमेन।
हालेलुया। उहाँले मात्र तपाईँलाई मलाई सम्हाल्नुहुन्छ, उहाँले मात्र हामीलाई म कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ भनेको छ। उहाँले मात्र सधैँ तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। हो, त्यो परमेश्वरमा भरोसा गर्नुहोस्, निराश नहुनुहोस्, हतोत्साहित। कतिचोटि हामी एकदम तुरुन्तै कहाँबाट बाहिरबाट होइन स्वर्गबाट झरेर के त बोल्नु जस्तो हामी अत्तालिन्छौँ क्या, छिट्टै नै हुनुपर्छ भनेर अत्तालिन्छौँ, तर वास्तवमा होइन। परमेश्वरले पनि हाम्रो सेवकाई हेर्नुभएको छ, हाम्रो समर्पण हेर्नुभएको छ, हाम्रो प्रार्थना हेर्नुभएको छ, हामीले गरेको व्यवहार हेर्नुभएको छ, मानिसप्रति हामीले गरेको सेवा प्रभुले हेर्नुहुन्छ। प्रिय, हामी अरूले यस्तो अचानक त्यो भयो भन्दैमा तपाईँ र म त्यसको पछि लाग्ने होइन। परमेश्वरले उहाँको समयमा हामीलाई जुटाउनुहुन्छ। त्यसैले गर्दा निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। तपाईँको चिन्ता फिक्री सबै परमेश्वरमा राख्नुहोस्। त्यस कारणले पावलले ती कलसीको मण्डलीलाई भन्न खोजेको त्यही नै हो, त्यही नै हो। प्रार्थना गर, धन्यवाद साथ प्रार्थना गर, स्थिर भएर प्रार्थना गर, सतर्क भएर प्रार्थना गर।
त्यसको हामी प्रार्थना चाहिँ के त हाम्रो जीवनको अति नै महत्त्वपूर्ण विषय हो। यसलाई तपाईँले एकदम ध्यान गर्नुपर्छ। अब अर्को तपाईँ र मैले हेऱ्यो भने यहाँ 4 पदमा, र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ सुसमाचार। हालेलुया। हामीले परमेश्वरको वचनलाई भित्र लुकाएर होइन, क्या भित्र दबाएर होइन, परमेश्वरको वचन खुलस्तसित, हालेलुया, स्वतन्त्र प्रकारले परमेश्वरको सत्य वचन बोल्दैछु। किनभने रोमी 1:16 भन्छ, सुसमाचार मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। हालेलुया। सुसमाचार मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। मानिसले उद्धार पाउने शक्ति हो यो सुसमाचार हो। परमेश्वरको वचन के त मानिसले उद्धार पाउने शक्ति भएको कारणले गर्दाखेरि तपाईँ र मैले एकदम ध्यानसँग खुलस्त प्रकारले परमेश्वरको वचन येशूले प्रचार गर्नु मानिसहरू छक्क परे, शास्त्री फरिसीहरू, ओहो कस्तो अधिकारपूर्ण तरिकाले उहाँले बोल्नुहुन्छ, सिकाउनुहुन्छ, छक्क परेका थिए। हेर्नुहोस् त डाँडाको उपदेशमा। आज तपाईँ र म पनि हेर्नुहोस् त परमेश्वरको वचनलाई लाज मर्ने, शरम लाग्दो प्रकारले बोल्नु कि नबोल्नु, हुन्छ कि होइन भनेर शङ्का गरेर नबोल्नुहोस्। त्यस कारणले बाइबलभित्रका वचनलाई तपाईँले एकदम असल तरिकाबाट प्रचार गर्नुहोस्, खुलस्त प्रकारले प्रचार गर्नुहोस्। यो वचनले एक दिन मानिसको हृदयमा काम गर्नेछ। हालेलुया। मलाई तपाईँले बोलेको वचन त्यो परमेश्वरको फलानु यतिको वचन के त मलाई साह्रै मन पर्यो, आज मेरो हृदयमा छोयो, साँच्चै म परिवर्तन भएको छु, मेरो कमी कमजोरी यति छन् प्रभु, अब पश्चाताप गर्छु, अब म तपाईँको मार्गमा हिँड्छु, तपाईँको वचनमा बसेको छु। धेरै छ, याद गर्नुहोस्। तपाईँ म जस्तो एउटा काम गर्ने व्यक्तिले पनि वचन प्रचार गर्दा के त त्यो वचनले काम गर्नेछ। हो, तपाईँको शक्ति, तपाईँको बल, तपाईँको ज्ञान होइन, परमेश्वरको वचन। हालेलुया। त्यस कारण खुलस्त प्रकारले वचन प्रचार गर्नुहोस्। आमेन। अब अर्को तपाईँ र मैले समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। हो, अब यहाँ तपाईँ र मैले यो 5 र 6 पद हेर्नुहोस् त, नुनले स्वादिलो गरे जस्तै पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। हालेलुया। अब सेवकहरूले याद गर्नुपर्ने कुरा, हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हाम्रो बोली वचन कस्तो हुनुपर्छ? नुन जस्तै स्वादिलो हुनुपर्छ क्या, स्वादिलो। पछि हामी साथी सल्लाह छैन, सल्लाह गर्छौँ, कुराकानी गर्छौँ, कतिचोटि हामी नजिक भएर ततर्म पनि गर्छौँ होला, तर बाहिरका मानिससँग तपाईँहरू पनि कुराकानी गर्दाखेरि के त एउटा असल प्रकारले परमेश्वरको वचन बोलेको जस्तै नुन जस्तो भएर, नर्म भएर जब तपाईँ र म बोल्छौँ भने, व्यवहार गर्छौँ भने बाहिरका मानिसले प्रभु येशूलाई विश्वास गर्नेछ। हालेलुया।